ओहो, काँचुली टिमलाई यहाँ स्वागत छ।
धन्यवाद धन्यवाद।
ठुलै हुल्लिएर हिँड्नु भएको छ। खासमा आजको रात चाहिँ के छ?
रातभन्दा पनि अहिले हामी दिनमा छौँ होइन। के छ भनेदेखि अब पब्लिसिटीको सङ्घारमा छ काँचुली युनिट, इन्टायर टिम मेरो भूमा सापकोटा, सुनिता गौतम, प्रस्तुतकर्ता कला राई महर्जन, अनि नृत्य निर्देशक र के अरे आर्टिस्ट हुनुहुन्छ राजन महर्जन, अनि नायिका नवनायिका काँचुलीबाट नेपाली रजतपटमा डेब्यू गर्दै हुनुहुन्छ। इन्टायर टिमको साथमा म चलचित्र लेखक अनि निर्देशक शंकर अधिकारी घायल।
चलचित्रको प्रचार प्रसारमा खुब रमाइलो हुँदैछ है।
अब नायिका सँगसँगै हिँडेपछि रमाइलो नहुने कुरै भएन नि।
विशेष गरी यो चलचित्र 24 गते आउने हामीले सुनेका छौँ। कस्तो खालको चलचित्र बनाउनु भएको छ नि?
अब सबै मिडियामा बोल्दै आएकै कुरा यो मिडियाबाट पनि बोल्न चाहन्छु। एउटा सत्य घटनामा आधारित चलचित्र हो। कसैको जिन्दगीलाई रिप्लेस गर्दैछ काँचुलीले।
छेउमा नायिका पनि हुनुहुन्छ, चलचित्र खेल्नु भएको छ। तपाईँको खासमा भूमिका चाहिँ के छ चलचित्र?
यो मुभी काचुली मुभीमा हाम्रो सर डिरेक्टर सर शंकर घायल अधिकारी र कोरियोग्राफ राजन महर्जन अनि कला राई प्रस्तुतद्वारा गरिएको यो काचुली मुभी। अस्मि थापालाई कस्तो रोल सुहाउँछ, योभन्दा पहिलो मिडियामा पनि भनिसकेँ मैले, अस्मि थापालाई कस्तो रोल सुहाउँछ। अब उहाँले अब मलाई क्यारेक्टर दिनुभयो होइन, अनि ग्ल्यामर तरिकाको छ यो मायाप्रीतिकै कुराहरू।
माया प्रेम नै छ, तर माया प्रेम कस्तो छ भन्ने कुरा अलिकति हल्का हिन्ट्स दिन चाहन्छु। अहिलेको हाम्रो युवा जमात कता जाँदैछ त? आज माया गर्यो, माया गरेको 24 घन्टा बितेको छैन, यहाँ डिभोर्स भइसक्छ क्या।
वास्तविक जीवनमा अस्मि थापा चाहिँ प्रेममा हुनुहुन्छ कि हुनुहुन्न? खोलिहालौँ।
प्रेममा अहिले चाहिँ भन्न मिलेन है।
गोपे कुरा खोल्न लाउनुहोस्।
नै छैन।
चलचित्र
होइन, प्रेम भनेको त अदृश्य घाउ हो होइन, के त भित्रभित्रै लागेको छ कि।
नसोध्नु पर्ने क्वेसन सोध्नु भयो तपाईँले चाहिँ।
विशेष रूपमा चलचित्र खेलिरहँदाको अनुभव चाहिँ कस्तो छ?
मलाई यो विशेष यो मेरो फर्स्ट मुभी काचुली हो, मैले यो पहिलो मिडियामा पनि भनिसकेको छु है। मलाई अनुभव भनेको अब अपरिचित मान्छेहरूसँग अब घुलमिल हुन पाउँदा, अब नयाँ नयाँ अब यस्तो एक्टिङहरू गर्न पाउँदा, फर्स्ट एक्टिङ हो यो काचुली मुभीमा गर्न पाउँदा, अनि धेरै ठाउँहरू घुम्न फिर गर्न पाउँदा धेरै नै खुसी लागेको छ।
हाम्रो छेउमा हुनुहुन्छ कोरियोग्राफर पनि हुनुहुन्छ चलचित्रमा, धेरैवटामा चलचित्रमा काम गरिसक्नु भएको छ। पछिल्लो समय काँचुलीसँग कसरी जोडिनु भयो नि?
सबभन्दा पहिला के भन्दाखेरि अब एउटा टिम वर्क हो होइन। हुन त मैले धेरै काम गरेँ होला, तर पछिल्लो प्लेटमा आएर चाहिँ हामी अब एउटा अब शङ्कर दाई हामी होइन कलाजी चाहिँ एउटा अब हामी टिमवर्क भएका छौँ। हजुर। अब यो फिल्ममा चाहिँ नि जम्मा 5वटा गाना छ। 5वटा गानामा एउटा मैले पनि नाचेको छु, जसमा मलाई साथ दिनुभएको छ मेरो एउटा भाइ दिलीप राईले। अरू 4वटा गाना चाहिँ मैले गरेको हो, तर 4वटा मध्ये यस आफ्नो 4वटा गानामा आफ्नै के अरे महत्त्व छ। अब उहाँको गाना छुट्टै भयो, उहाँको गाना छुट्टै भयो। जस 5वटा गाना 5 गाना नै राम्रो छ भन्न चाहन्छु म चाहिँ।
भनेपछि एउटा गानामा त आफै अभिनय आफै नाच्न भ्याउनु भएछ, के अरूलाई दिँदाखेरि अप्ठ्यारो पर्ने भएर हो?
होइन, यसमा चाहिँ किनकि अब आफ्नै अब एउटा म कलाकार भएको हिसाबले कथालाई मागेपछि मैले नाचेको, म नाचेँ होइन, कथाले मलाई नचाएको।
कथाले मागेको
होइन, कथाले माग्यो भन्दैमा आफै नाचिदिने त भएन नि त।
होइन त, यस्तो त म त्यही भएर त्यही दोष आउँछ।
डाइरेक्टरलाई सोध्नुपर्छ।
म खास म ननाचेको त्यही भएर के म नाचिनँ, म दिलीपजीले मलाई नचाउनु भएको त्यही भएर।
चलचित्र प्रस्तुतकर्ता हामीसँग हुनुहुन्छ, चलचित्र कस्तो बनेको छ नि?
चलचित्र एकदम इन्टरटेनमेन्ट खालको बनेको छ होइन, राम्रो छ। एउटा मेसेज जाने खालको स्टोरीमा हामीले आधारित चलचित्र बनाएका छौँ। जस हलमा गएर हेर्दाखेरि मजाले टाइम पास हुन्छ र यो म्यासेज पनि जान्छ कि यहाँहरूले केही जनचेतनामूलक के अरे ज्ञानहरू पनि पाउनुहुन्छ हाम्रो चलचित्र हेरेर।
चलचित्रको ट्रेजरमा त अलिकति नकारात्मक सन्देश दिने खालको देखिन्छ नि।
त्यस्तो अब हाम्रो मुभीमा स्टोरी पनि त्यस्तो त्यस्तै छ होइन। अब स्टोरीले मागे जति त देखाउनु पर्यो, तर हामीले समाजले पचाउने जति मात्रै दिएको छ, त्यस्तो धेरै नकारात्मक चिजहरू खासै छैन।
हामीसँग छेउमै सुनिता गौतम पनि हुनुहुन्छ, चलचित्रमा अभिनय गर्नुभएको छ। तपाईँको खासमा क्यारेक्टर चाहिँ कस्तो छ, भूमिका कस्तो छ?
यसमा चाहिँ मेरो एउटा नर्सको भूमिका निर्वाह गरेको छु। राम्रो छ, आफ्नो लागि त राम्रो लागिहाल्छ, अब दर्शकहरूलाई कस्तो लाग्छ?
एउटा डायलग भनिदिनु एउटा।
मेरो डायलग भन्नुपर्दा डाक्टर साहेब बेड नम्बर 9 को पेसेन्टको रिपोर्ट, त्यही हो।
खासमा त्यो रिपोर्टमा चाहिँ के आएको थियो नि?
रिपोर्टमा अब उहाँ नायिकाको, अस्मी नायिकाको, त्यो सबै
होइन सबै कुरा नखोलौँ मैले।
नायिकाको
नखोलौँ, नायिकाको बारेमा छ, त्यो चाहिँ नखोलौँ, दर्शकहरूले हलमा गएर हेरिदिनु होला अनि थाहा पाउनुहुनेछ।
झन्डै खोल्नु लाग्नु भएको चाबी लगाइदिइहाल्नु भयो।
हामीसँग चलचित्रकी मुख्य नायिका हुनुहुन्छ। चलचित्रमा त राम्रै रोमान्स गर्नुभयो अरे नि त,
हजुर, गरियो, रोमान्स पनि गरियो।
कति पैसा पाउनुभयो सोध्नु न,
कति पारिश्रमिक पाउनुभयो नि?
त्यो चाहिँ अब तपाईँले गएर एकचोटि हेरिदिनु होला हलमा, त्यसपछि मैले कति दुःख गरेको छु भनेर तपाईँले एउटा एनालाइसिस गर्नुहोस्, त्यति पैसा पाओ मैले।
पैसा के देखिन्छ? सुन्नु न, सुन्नु, उहाँले कति पैसा पाउनुभयो पर्दामै देखिन्छ, प्रोमोमा पनि छ।
खासमा चलचित्रको निर्देशन गरिरहँदाखेरि कतिको सजिलो अप्ठ्यारो हुँदै रहेछ नि? तपाईँ त एउटा गीतकार,
होइन, कुनै पनि चिज आफैमा सजिलो हुँदैन। तपाईँहरूले बुम लिएर बोल्दै हुनुहुन्छ, सजिलो पक्कै छैन। कुनै पनि काम गर्दा आफैमा अप्ठ्यारो हुन्छ, अप्ठ्यारोलाई सप्ठ्यारो बनाएर अगाडि बढ्ने हो। एउटा गीतकारले बनाएको चलचित्र पक्कै पनि वेदना छल्केको छ, संवेदना पोखेको छ र कसैको 20 वर्ष अगाडि खसेको आँसुलाई काँचुलीले पुछ्ने प्रयास गरेको छ।
वास्तविक घटनामा आधारित चलचित्र बनाइरहँदाखेरि अप्ठ्यारो समाजले मलाई के भन्ला जस्तो लागेन तपाईँलाई?
मैले धेरैचोटि धेरै मिडियामा बोलेको शब्द फेरि दोहोऱ्याउन चाहन्छु, कसले के गर्यो होइन, म के गर्दैछु, अर्कालाई किन पछ्याउँ, म के गर्दैछु र म को हुँ। मैले सबभन्दा पहिले मलाई चिन्न जरुरी छ, म को हुँ भनेर, त्यस कारणले अरूले चिन्छन्। भन्न खोजेको यो हो कि शंकर अधिकारी घायल, सिम्पल सिम्पलको राइटर, मेरी बासेको राइटर पक्कै पनि एउटा कसैको जिन्दगीकोसँग खेलवाड गर्दैन, कसैको भावनासँग खेलवाड गर्दैन, कसैको भावनालाई यसमा पस्केको छ। अस्मीजीकै कुरा गरौँ, अस्मीजीले यस्तो क्यारेक्टर निभाउनु भएको छ कि उहाँको क्यारेक्टर हेरिसकेपछि माया गरेर कसैलाई धोका दिन 10पल्ट सोध्छ त मान्छेले, त्यस्तो क्यारेक्टर उहाँले निभाउनु भएको छ।
अस्मीजी पनि निकै एउटा गाउँको सोझी केटी भएर पनि
सोची
है
बाँकी
चलचित्रमा त मुख्य रूपमा अलिकति ग्ल्यामर बढी भयो भन्छ नि।
ग्ल्यामर त्यस्तो होइन, अब कथाले मागे अनुसार मैले बेस्ट नै दिएको छु है।
उहाँ कथाभन्दा बाहिर जानुभएको छ।
खासमा तपाईँले चलचित्र खेलिरहँदा पहिलोचोटि मुभी खेल्दै हुनुहुन्छ, पैसाको पनि कुरा गरौँ न, कति लगाउनु भयो?
नै छैन, लगानी चाहिँ गरेको छैन।
कति पाउनु हो त? उहाँहरूको त देखिन्छ पर्दामा।
ए स्टोरीमा भनेको होइन, मैले चाहिँ अब 52,000 लिइसकेको, उहाँहरूले मलाई एग्रिमेन्ट गर्दा नै दिइसकेको।
होइन होइन, पारिश्रमिक लिएरै खेल्नु भएको उहाँले। अब यो पारिश्रमिक उहाँले पारिश्रमिक पाइसक्नु भयो। एग्रिमेन्ट गर्दाखेरि हामीले एउटा नयाँ कलाकारलाई प्रोत्साहन दिनुपर्छ, पैसाभन्दा पनि प्रोत्साहन हो, हौसला हो, माया हो। एउटा इन्टायर टिम शंकर अधिकारी घायलसँग आज किन छ भनेदेखि पक्कै हामीभित्र माया लुकेको छ। त्यो माया नभएको भए आज हामी एउटा यो युनिट खडा कला राई महर्जन, राजन महर्जन, हाम्रो भूमा सापकोटा, सुनिता गौतम, अस्मी थापा, इन्टायर टिम मसँग हुने थिएन। माया छ, त्यो माया देखाउने कुरा होइन, अदृश्य रहन्छ। त्यस कारणले काचुनी युनिट अगाडि बढ्दैछ।
धेरै चलचित्रहरूमा धेरै नायिकाहरूसँग छमछमी नाच्नु भएको छ, कस्तो महसुस हुँदो रहेछ नि?
सँगै जोडी हुनुहुन्छ,
महसुस त के भन्दाखेरि अब
विचार गरेर बोल्नु भयो भरे फेरि बाहिर सुत्नु होला।
यस्तो हो कि अब आफ्नो कामै हो, हेर्नुहोस् है, अब नाचाउनु पर्छ, अब आफ्नो अब कामै हो, त्यस्तै छ, के गर्नु सर। अब
नृत्य निर्देशक श्रीमान पाउनु भएको छ, कस्तो महसुस हुँदो रहेछ नि?
अरूसँग नायक श्रीमान नाच्दा
एकदम रमाइलो, खुसी छु म, खुसी छु।
चलचित्रमा अभिनय गरिरहँदाखेरि, नर्सको भूमिका निर्वाह गरिरहँदाखेरि कस्तो महसुस हुँदो रहेछ?
एकदम एकदम रमाइलो लाग्यो, एकदम राम्रो लाग्यो मलाई नर्सको भूमिका निर्वाह गर्न पाउँदा, एकदम राम्रो।
तपाईँ त एउटा अलिकति नकारात्मक क्यारेक्टरमा डुब्नु भएको छ, वास्तविक जीवनमा कतिको नकारात्मक हुनुहुन्छ नि?
हजुर, म एकदमै पोजिटिभ, सबैलाई थाहा छ। जसले मलाई एक कसैले मलाई आएर एक थप्पड हाने पनि अर्को थप्पड अर्को गाला दिने मान्छे, म त्यति पोजिटिभ मान्छे हो।
धेरै सोझो मान्छेलाई चलचित्र क्षेत्रमा पनि डुबाउँछ भन्छन् नि, डुब्नु भएको त छैन?
होइन, डुबेर एकचोटि निक्लेको।
खासमा चलचित्र
म बुबाजीको कुरामा जोडिन चाहन्छु। काचुली मुभीमा रियालिटी सत्य घटनामा आधारित कथा उहाँकै जिन्दगीमा छ। उहाँ प्रोमो हेर्न सक्नुहुन्छ, कोही पनि रहरले बेस्या बन्दैन म्याडम, उहाँको संवाद मैले प्रस्तुत गरेको छु मिडियामा। र अर्को संवाद प्रस्तुत गरेको छु, मेरो शरीर, मैले नोकरी माग्नुभन्दा पहिला मेरो शरीर मागिन्छ म्याम, म के गरौँ? यी संवादहरू मैले अडियन्समा लगेको छु। गरेर हाँसेको उहाँको चिज पनि लगेको छु। उहाँले नारीको जिन्दगीसँग खेलवाड गरेर भाग्ने त पनि उहाँको प्रस्तुत गरेको छु होइन। सुनिता गौतमको बेड नम्बर 9 को पेसेन्टको रिपोर्ट पनि प्रस्तुत गरेको छु होइन। कलाराज महर्जन त प्रस्तुत गर्दा उहाँले प्रस्तुत गर्ने कुरो आएन, मेरो अनुहार देखाउने कुरो आएन। भन्न खोजेको एउटा चलचित्र हेर्दाखेरि दर्शकहरूले मनोरञ्जन पाउनुहुन्छ आफ्नो ठाउँमा छ। हलबाट निस्किँदाखेरि तीनवटा चिज लिएर निस्किनुहुन्छ, यो म घमण्ड साथ भन्छु। तीनवटा चिज पाउनुहुन्छ काचुलीबाट। कसैको जिन्दगीसँग खेलवाड गर्नु हुँदैन, माया गरेपछि धोका दिनु हुँदैन, र कोही पनि रहरले बेस्या बन्छ र कुनै पनि देह व्यवहार गर्ने युवतीलाई यो चलचित्र हेर्ने कुनै पनि दर्शकले युज गरेर थ्रो गर्नुहुन्न।
अन्त्यमा यो चलचित्र निर्माण गरिरहँदाखेरि कस्ता किसिमका चुनौतीहरू देखा परे नि?
चुनौती त धेरै थिए, अब सबै यहाँ बेली बिस्तार लगायो भने त राम कहानी एउटा पहाडै खडा हुन्छ, प्रस्तुत गर्दा यहीँ हुनुहुन्छ होइन, अप्ठ्यारोहरू त आउँछन्। त्यसमा पनि मेरा 6-6 जना डेबु कलाकारलाई मैले मेन्टेन गरेर लानु छ। कसैलाई कोही मेरो सिने आएन भनेर उता ठुस्किन्छन् होइन, कोही मेरो डायलगै भएन भनेर ठुस्किने यहीँ छन् एकजना होइन। अब उहाँहरू त अब परिपक्व उहाँ भएन, किनभने एउटा नयाँ चिजलाई डोर्याउन धेरै गाह्रो हुँदो रहेछ। एउटा दर्शक, मैले करेलाको जुस पाएर डाइरेक्सन गरेको छु, कला चाहिँ हुनुहुन्छ जुस बनाएर दिने, मलाई प्रेसर हाई बनाइदिने यी दुईवटा उता छन् एकजना, एकजना यहाँ छन्। यी आज मिडियाबाट बोल्दैछु म।
जस नयाँ आर्टिस्टहरू भए पनि नयाँ जस्तो छैन, जस परिपक्व छ हाम्रो स्टोरीले मागे जस्तो गर्नुभएको छ, त्यही खुसी।
नयाँ कलाकार लिएर काम गर्दाखेरि गाह्रो, धेरै गाह्रो।
आगामी दिनमा कला राईले यो चलचित्र नै अन्तिम हो अथवा योभन्दा अझ बेटर राम्रो गर्छ, के छ योजना?
गर्ने हो नि चलचित्र त, अब नेक्स्ट पनि गर्ने हो, हाम्रो मिटिङ हुँदैछ।
खासमा तपाईँ त छोटो पर्दाका चलचित्रहरू पनि धेरै बनाउनु भयो। छोटो पर्दाको चलचित्र बनाउन सजिलो कि ठुलो पर्दाको?
पर्दा पर्दा नै हो, लामो होस् कि छोटो होस् होइन। छोटो भए पनि त्यही चिज देखिने हो, त्यही क्यामेराले खिच्ने हो, लामो भए पनि त्यही क्यामेराले खिच्ने हो। फरक यति हो, छोटो पर्दाको चलचित्र गर्दाखेरि छिटो दर्शक माझी पुगिन्छ भनेदेखि ठुलो पर्दा गर्दाखेरि टाइम लाग्छ। फरक यति हो। अहिले संसार साँघुरो भइसकेको छ। जस्तो कि तपाईँहरूको च्यानलबाट म प्रस्तुत भइरहेको छु, मेरो इन्टायर टिम प्रस्तुत भइरहेछ होइन। अहिले यस्तो चिज भइसक्यो, तुरन्तका तुरन्तै हामी दर्शक सामु पुग्न सक्छौँ, तुरन्तै रिभ्यू पाउन सक्छौँ, तुरन्तै गाली खान सक्छौँ, तुरन्तै माया गर्न सक्छौँ भनेदेखि अब यो गाली र ताली म त साउन 24 गते खाने छँदैछ।
तपाईँको आगामी योजना के छ तपाईँको टिम?
अब हामी एउटा नयाँ कुरो भन्न चाहन्छु, कला नेपाली मिडिया प्रस्तुत गर्ने तयारीमा छौँ हामी। कला राई महर्जन, राजन महर्जन र शंकर अधिकारी घायल। कला नेपाली मिडियाले आफ्नो प्रस्तुति लिएर भदौको दोस्रो साता हामी फ्लोरमा जाने एउटा योजना बनाइरहेका छौँ। अब योजना बन्दैछ, पक्कै पनि होस्टै गरेपछि हैँसी थपिन्छ, के थाहा काचुली मुभीकै इन्टायर टिम दोहोरिन्छ कि बा नयाँ आउँछ कि अनुहार आउँछ कि, त्यो चाहिँ गर्वमा छ होइन कलाजी।
अन्त्यमा यो भिडियो हेरिरहनु हुने दर्शक तथा श्रोताहरूलाई चाहिँ के भन्नु?
मेरो सम्पूर्ण मेरो काचुली परिवारको तर्फबाट के भन्न चाहन्छु भनेदेखि एउटा गीतकारले बनाएको चलचित्र कस्तो बनेको छ त, राम्रो नराम्रो जे लाग्छ, राम्रो लाग्छ माया गरिदिनुहोस्, नराम्रो लाग्छ गाली गरिदिनुहोस्, मलाई हिँडाइदिनुहोस्, म हिँडेँ भने मेरो इन्टायर टिम मसँगै हिँड्छ, यही भन्न चाहन्छु। साउन 24 गते नजिकका सिनेमा घरहरूमा मैले निर्देशन गरेको, मैले लेखेको चलचित्र काचुली लाग्दैछ, हेरिदिनुहोस्, तपाईँहरूको पैसा खेर जाँदैन, यो म बाचा गर्छु।
हस्त व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँहरू सबैलाई धन्यवाद छ।
हाम्रो यो मिडियाप्रति आभार छौँ हामी, मेरो सम्पूर्ण टिम, किनभनेदेखि आज हाम्रो यो पब्लिसिटी गर्ने दौरानमा जनता सामु, दर्शक सामु पुर्याइदिनु भएको छ। सबभन्दा बेसी आभार त हामीले व्यक्त गर्नुपर्छ।
हो।
हस्त धन्यवाद।
हस् त, नमस्ते।
साउन 24 गते मुभी काचुली।